एउटा ठुलो राष्ट्रिय आन्दोलन, राष्ट्रिय जागरणको आन्दोलन, राष्ट्रिय मुक्ति आन्दोलन र एउटा विद्रोहात्मक ढङ्गले जनताको आन्दोलन फेरि उठाउन पर्छ र त्यसको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले नै गर्नुपर्दछ। यो कुरा मैले तपाईहरुको अगाडि अहिले राख्दै गर्दा मलाई गर्व छ। अहिले एमालेका धेरै नेता साथीहरूले, धेरै, अब नाम म लिन्न, तपाईहरुलाई थाहा छ, मलाई तपाई अगाडि बढ्नुहोस्, अब हाम्रो साथ तपाईलाई हुन्छ भन्नेहरूको लाइन छ। काङ्ग्रेसका धेरै नेताहरूले अब संसदमा सबभन्दा सिनियर लिडर तपाई नै बाँकी रहनुभयो, यो संविधान र गणतन्त्रको रक्षाको निम्ति तपाई अगाडि बढ्नुहोस्, हामी तपाईको साथमा छौँ भन्नेहरूको लाइन छ। यसलाई के भन्ने? यो हाम्रो लागि अवसर भनेर बुझ्ने कि यो हाम्रो लागि यो बडो चाहिँ दुर्भाग्य भनेर बुझ्ने? मेरो विचारमा यो अवसर हो। नेपाली कम्युनिस्ट पार्टीलाई एकचोटि फेरि देशको नयाँ आन्दोलनको नेतृत्व गर्ने अवसर आएको छ। यो पार्टीको लिडरसिपलाई एकचोटि फेरि राष्ट्रकै नेतृत्व गर्ने अवसर आएको छ। यो रूपमा बुझ्न म तपाईहरुसँग अपिल गर्न चाहन्छु। बर्बाद भयो, सबै सिद्धियो, अब केही हुँदैन भन्ने भाषा साम्राज्यवादीहरूले हामी क्रान्तिकारीहरूको दिमागमा घुसाउन खोजेको नेगेटिभ भाषा हो। त्यो नेगेटिभ भाषा कम्युनिस्टहरूको लागि स्वीकार्य हुन सक्दैन। हामी उज्यालो हेर्छौँ, अँध्यारो होइन। उज्यालो हेरेर उज्यालोको निम्ति सङ्घर्ष गर्ने हो हामी अँध्याराका विरुद्ध। यो कुरा विचार गर्न जरुरी छ कमरेडहरू। र अहिले त्यो वातावरण बन्दै गरेको मैले महसुस गरेको छु। मैले सदनबाट बोलेर बाहिर निक्लिँदै गर्दा देशभित्र र देश बाहिरबाट जे सन्देश मलाई प्राप्त छ, मेरो आत्मविश्वास पहिलेको भन्दा झन बढेर गएको छ। क्रान्तिको लागि एकचोटि फेरि हामी अगाडि बढ्ने राम्रो अवसर प्राप्त भएको रूपमा मैले बुझेको छु। र तपाईँ सुदूरपश्चिमका कमरेडहरू, तपाईँहरू सबैले पनि नेतृत्वको यो मर्म र भावनालाई बुझ्नुपर्नेछ। म तपाईँहरूलाई यो अपिल विशेष रूपले गर्न चाहन्छु। हिजो जनयुद्धको बेलामा होस् या जनआन्दोलनको बेलामा सुदूरपश्चिमले एउटा ऐतिहासिक भूमिका खेलेकै छ, जसको त्याग, तपस्या र बलिदानका कारण नै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको हो। हिजो केन्द्रीय समितिका केही साथीहरूले बोल्दै जाँदा भन्नुभयो, सुदूरपश्चिमलाई त पार्टीले पनि हेपेको हो कि। म यो मान्न तयार छैन। म पहिलोचोटि प्रधानमन्त्री बन्दा सबभन्दा धेरै योजना मैले सुदूरपश्चिमको निम्ति नै पार्ने कोसिस गरेँ। सबभन्दा धेरै भ्रमण म सुदूरपश्चिममा नै गरेँ, चाहे सुदूरपश्चिम विश्वविद्यालयको कुरा होस्, चाहे यहाँ स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा होस्, चाहे उत्तर दक्षिण भौतिक पूर्वाधार कोरिडोरको कुरा होस्, चाहे सुक्खा बन्दरगाहसँग सम्बन्धित कुरा होस्। अहिले IT college स्थापना, IT प्रतिष्ठान स्थापना गर्न पछिल्लोचोटि भारतीय प्रधानमन्त्रीसँग मेरा छलफल सुदूरपश्चिम नै केन्द्रित छन्। काङ्ग्रेस र जनताले बुझेका छन्, माओवादी नेतृत्वमा प्रचण्डको नेतृत्वले सुदूरपश्चिममा शिक्षामा, स्वास्थ्यमा, भौतिक पूर्वाधारको क्षेत्रमा धेरै गर्यो भन्ने उनीहरूले भन्छन्, तपाईहरूले भन्ने हिम्मत धेरै गरेको देखेका छैन। यो राम्रो होइन। तपाईहरूले जनतालाई बुझाउनु पर्छ। पहिलोचोटि हाम्रो नेतृत्वमा सरकार हुँदा सुदूरपश्चिममा के के नयाँ काम भए, दोस्रो पटक लोड सेडिङ अन्त्य गर्ने र निर्वाचनतिर देशलाई लैजाँदा के के भए, र तेस्रो पटक भ्रष्टाचारका विरुद्ध अभियान चलाउँदा या दोस्रो पटक लोड सेडिङका विरुद्ध अभियान चलाउँदा हाम्रो पार्टीले के के गर्यो भनिदिनुपर्छ जनतालाई आत्मविश्वासको साथ।